पूर्वाधार निर्माणका नाममा जथाभावी खनिएका सडकका कारण निम्तिएका अनेकौं समस्याले सर्वसाधारण आजित छन्। तीव्र गतिमा भएका कामको मूकदर्शक बनेका सर्वसाधारण त्यसलाई टुलुटुलु हेर्ने सरकार विरुद्ध अझ आक्रोशित छन्। सर्वसाधारण निर्माणाधीन नयाँ योजनाको गुणस्तरप्रति मात्र असन्तुष्ट छैनन्, कामको डुप्लिकेसन भएको भन्दै आक्रोशित पनि छन्। उनीहरू भन्छन्, नयाँ योजनाका त कुरै छोडौं, भएकै सडकमा समेत थप कालोपत्रे गरेर अनियमितता भइरहेको छ।
सडकहरू बनाउने त अब पहिलेदेखिकै राम्रोसँगले गरेर बनाए पो के अरे पिचहरू पनि दह्रो हुन्छ त। जब बर्खा लाग्यो अनि चाहिँ काम धमाधम सुरु हुन्छ। अनि त्यस्तो भयो भने त काम छिटो गरेर बजेट पचाउनको लागि मात्रै गरे जस्तो देखिन्छ क्या। देखिँदाखेरि चाहिँ राम्रो तरिकाले गर्नलाई त पहिलेदेखिकै गर्नु पर्यो नि।
तर सरकार भने यस्ता विषयलाई हतपत स्वीकार्ने पक्षमा देखिँदैन। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका अनुसार अहिले पुराना सडकमाथि नै पुनः 5-6 तहको कालोपत्रे गर्ने काम भइरहेको छ, जुन मन्त्रालयले कार्यक्रममा नै समावेश गरेको बजेट हो। बजेट ल्याउने समयावधि 1.5 महिना अघि नै सारे पनि सरकारी निकाय जनशक्तिको अभावले समस्या भएको अर्को बहाना बनाउन थालेका छन्।
जस्तो कहिले हामी ओभरले गर्ने भन्छौँ, 5 वर्ष 6 वर्षमा चाहिँ कुनै पनि सडकलाई चाहिँ राम्रो मेन्टेन गर्ने, त्यसमाथि एक पत्र थप दिने, त्यसलाई हामी पिरियडिक मेन्टेनेन्स पनि भन्छौँ होइन, त्यो गर्ने चलन हुन्छ। जति जुन रफ्तारमा हाम्रो विकास निर्माण भइरहेको छ, म्यान पावर अत्यन्तै कम छ।
तर सरकारको यो दाबी सरकारकै अर्को निकाय महालेखा परीक्षकको कार्यालयसँगै भने बाँझिएको पाइन्छ। महालेखा परीक्षकको कार्यालयका अनुसार हरेक आर्थिक वर्षको चैत वैशाखबाट मात्र काम थाल्ने ठेकेदारका कारण विकास बजेट खर्च हुन सकेको छैन। भएको खर्चले पनि खस्कदो गुणस्तरलाई उदाङ्गो बनाएको छ। अर्कोतर्फ एउटै ठेकेदारले अनेकौं ठेकापट्टा लिएर ढिला गरी काम थाल्दा विकास बजेटमा हुने कुल खर्चको हिस्सा आर्थिक वर्षको अन्त्यमा मात्रै झण्डै 40% हाराहारीमा हुने गरेको छ, जुन तथ्यलाई महालेखा परीक्षकको कार्यालयले चालु आर्थिक वर्षको अघिल्लो 6 महिनामा 13% मात्रै विकास बजेट खर्च भएको विवरण दिनुले स्पष्ट पारेको छ, जसको असर पूर्वाधारको गुणस्तरमा देखिएको पूर्वाधार क्षेत्रका जानकारहरू बताउँछन्। तसर्थ यसका लागि सरकारले फागुनसम्ममा सुरु हुन नसकेका योजनाहरूलाई रकम रोक्ने, विकास आयोजनाको ठेक्का लिएर समयमा काम नसक्ने ठेकेदारसँग स्पष्टीकरण माग्ने लगायतका कामलाई प्रभावकारी हुने गरी व्यवहारमा उतार्न जरुरी छ। अर्कोतर्फ फागुन चैतमा आएर मात्रै काम सुरु गर्ने र जेठ असारमा निकासा दिने अर्थ मन्त्रालयको पुरानो पद्धति पनि फेरबदल हुन जरुरी देखिन्छ। अन्यथा जनताको करलाई तिनै जनताका विरुद्ध हुने गरी रजाई गर्ने ठेकेदारको प्रवृत्ति अझ झाँगिँदै जाने निश्चित प्राय छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा विकल श्रेष्ठ र राकेश बाँडेको साथमा समीक्षा आचार्य, काठमाडौँ।